के माछा हो?
पकेटा।
पकेटा। ल त्यही त। ल बाम माछा है, दामी। अहिलेसम्मको हाम्रो जालमा परेको ठुलो माछा यही हो। ल 7वटा माछा पऱ्यो साथीहरू। यसरी हाम्रो साथीहरू जाल हान्न च्याम्पियन हुन्छ। त्यही भएर के हो, के हो माछा हो के हो? खतरा ठुलो छ त यार। ए ओहो, यो एउटा फुर्लुमा भएको है अझ। ल सम्पूर्ण नमस्कार, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु।
ए फेरि लगाइरहे।
आज हामी चाहिँ नि सिद्धबेनी माविबाट चाहिँ नि म लगायत हाम्रो यस सिद्धबेनी माविका हेड सर रोदन थापाज्यू हुनुहुन्छ यहाँ, अनि हाम्रो लेखा शिक्षक शेरबहादुरज्यू पनि हुनुहुन्छ।
नमस्ते नमस्ते साथीहरू।
अनि हामी चाहिँ नि आज विशेष यो शुक्रबारको दिनमा यसो आज चाहिँ नि रमाइलो गर्नको लागि खोलातिर आएका छौँ।
फिसिङ
हामी चाहिँ फिसिङ गर्न आएका छौँ। अहिलेको ठ्याक्कै समय चाहिँ 6 बज्न लागेको छ। यहाँ साथीहरू चाहिँ रेडी हुँदैछ। यहाँ हामीले जाल पनि ल्याएको छौँ। यो माछा राख्नको लागि के भन्छ यसलाई?
फुर्लुङ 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 सर।
फुर्लुङ भनिन्छ। यो खोला चाहिँ नि साँगे खोला हो। यो नेपाल टार पछाडिको ठाउँ हो यो। हामीले यहाँ माथिसम्म बाइक ल्याएका थियौँ, माथि हामीले बाइक राखेको छौँ।
नदेखाउनै छ र
ल यो तपाईँले देख्नुभएको यो ठाउँ चाहिँ साँगे माथि फाँट हो यो खोला। अब हामी हेर्छौँ माछा पाउँछ कि पाउँदैन। हामी यहाँ जाल खेल्नेछौँ। एकदम शान्त छ यहाँ, कोही पनि जाल खेलेको त देखेको छैन के अरे अहिलेसम्म। ल हाम्रो दुईजना सरहरू चाहिँ जाल रेडी पार्नुभएको छ। रोदन सरले चाहिँ नि फुर्लुङ पनि झुन्डाइसक्नु भएको छ। ल है शेरबहादुर सरले पनि फुर्लुङ समाउनु भएको छ। यो फुर्लुङ भर्नुपर्छ सर।
यो भर्नु त भोलि बिहान नि भइन्छ। यो तार जाली रहेछ यार, यो तारको राख्नुपर्छ।
ए हो, यो राख्ने, ल ल्याउनु। यो च्यातियो भने सिलाउने भनेर राखेँ होला।
हो
कसले गर्दा ठुलै
पाइन्छ।
जान्छ, त्यही जान्छ।
ल हामी चाहिँ विशेष गरेर आज यो नेपाल टार भन्ने ठाउँतिर हाम्रो अलिअलि काम परेको थियो। त्यही सिलसिलामा हामीले चाहिँ नि होइन नेपाल टार पछाडि त साँगे खोला पर्छ भन्ने थाहा थियो। त्यो कारणले गर्दा चाहिँ हामी जाल लिएर हामी यहाँ अब तयारी अवस्थामा छौँ जाल खेल्नको लागि। थाहा छैन कतिको माछा पाउँछ यो ठाउँमा, हाम्रो फर्स्ट टाइम हो। जस हामी यो शुक्रबारको दिनमा चाहिँ नि पढाउँदा पढाउँदा धेरै एकदमै फ्रस्ट्रेसन भएको बेलामा चाहिँ नि यसो खोलामा चिसो पानीमा खेल्नको लागि चाहिँ नि आनन्द आउँछ भनेर हामी चाहिँ आज योजना अनुसार चाहिँ यहाँ आएको छौँ। ल हाम्रो कपडाहरू चाहिँ यहाँ रहेको छ। त्यो चाहिँ नि के ए बिर्को, ए माछा परिहाल्यो भने उफ्रिन नपाओस् भनेर हो कि होइन?
यो बिर्गो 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 माछा परिहाल्नु नदिनु पऱ्यो नि त, नपास भन्नलाई।
ल शेरबहादुर त्यो पनि गर्नु पऱ्यो, पर्दैन? डुबेर हिँड्दा चाहिँ आनन्द भएको छ है। ल हामी यहाँ देख्न सक्छौँ यो साँगे खोलामाथि बनेको पुल हो। बर्खाको बेलामा सायद पानी बढेपछि मान्छेहरूलाई आवत जावत गर्न गाह्रो हुन्छ भनेर यहाँ माथि पुल पनि रहेको छ। ऊ पऱ्यो पऱ्यो पऱ्यो, ऊ त्यहाँ हो
के भाग्यो त्यो?
भाग्यो। त्यसलाई त के के अल्झेको
परेको होइन कि त्यो? अड्केको। अँ,
होइन, के चाहिँ के पार्नु परेको थियो नि त्यहाँ।
केचेको पार लाग्यो झन् भाइ। अहिले सन्डे परेको
यहाँ पऱ्यो
पऱ्यो सर?
यहाँ पऱ्यो ए त्यहाँ पऱ्यो रहेछ क्या,
ए ल ल खोइ हामी फर्स्ट टाइम ल हेर्दैछौँ हाम्रो पहिलो चरणको चाहिँ यहाँ एउटा के भन्छ यसलाई, बुदुना।
त्यहाँ परेछ दुइटा, त्यहाँ परेछ बुदुना,
बुदुना हो, दामी बुदुना यो परेछ है। ऊ दुइटा परेछ है।
दुइटा बुदुना परेछ।
ऊ त्यो रमा छ यसरी रमा।
रमा रहेछ सर अलिअलि
किन भन्छ र
ल है दुईटा अब उद्घाटन भइसकेको छ है हाम्रो
है सर। बुदुना भन्छ यसलाई चाहिँ है।
बुदुना। बुदुना माछा पर्दैछ है, धेरै गर्नुपर्छ पर्छ कि
अलिक गहिरो रहेछ कि नत्र कुना कुना बेसरी पर्थ्यो यो।
हो। यी माछा गदेर होइन। ल यस्तै यस्तै हो माछा पनि, यसलाई अलिक अनि भर्ने हो अलिकति।
त्यस्तो हुन्छ कि माछा खास अझ त्यत्रो त बुझ्न।
हो त्यता हाल्नु सर, ऊ त्यता हो।
परेन है,
फुत्किएको छ।
कुदिएछ के परेछ? गदरा?
गदेर परिरहेको।
ए गदरा रहेछ कि यो ठाउँमा नि।
के गदेर पऱ्यो?
भिडियो बनाएर बाममा आएको
हो बाम है, यहाँ बाम आछ भनेछ साथीले, हेरौँ त।
है
ओ यहाँ माथि पनि परेको रहेछ।
ए माछा टन्नै रहेछ।
ए टन्नै रहेछ, टन्नै बाहिर बाहिर बाहिर।
बाम खोइ, यी भित्र छ बाम।
हो ल है, ओ बाम बाम
हो
ए
मारिहालौँ नि त्यसलाई। ल यहाँ अहिले चाहिँ छपक्कै माछा पऱ्यो है,
बाम आएछ।
हजुर, सानो बाम।
बाम आछ। यहाँ भेट्टे पनि पऱ्यो रहेछ।
ए भेट्यो, के त रहेछ यी।
ए थुप्रै परेछ, बुझेन भेट्टे है, पर्छ है। अब बेलुका बेलुका हुँदैछ, पर्छ कि। ल यहाँ हाम्रो ओ बाम।
ए थो यी यहाँ रहेछ हौ,
ए खै त यसलाई
छ सातवटा परेको रहेछ माछा।
6-7वटै परेको एकैचोटि अहिले चाहिँ।
यी यहाँ रहेछ नि भित्रभित्र, यी भित्रभित्र झन् रहेछ नि।
अँ ए यहाँ त पनि छ है, थुप्रै छ।
ए
ए यता झन् टिन
ए अहिले माछा त छपक्कै रहेछ कि, अहिले त धोतीको ताल भएछ यार एकैचोटि।
यहाँ देखा न।
माछा त एकैचोटि यसरी 6-7वटा 8वटा पर्ने हो भने त खोल्नु भर्न कति बेर लाग्छ र
ए सानो सानो भयो
है। एकैचोटि यसरी पऱ्यो, यस्तै पऱ्यो पनि हुन्छ कि। यहाँ पनि छ, अझै यता छ। खै कसरी निकाल्ने हो?
जहाँ चाहिँ बुद्धि भइसकेको छ।
गधेरा रहेछ। ल यो पनि दामी मिठो हुन्छ झन्, हड्डी सड्डी के काँडा हुँदैन कि।
अँ
त्यो भेट्यो भन्दा त्यो ठिक छ कि, भेटेको त यसै काँडा हुन्छ। ल हामी अगाडि बढ्दैछौँ। हो त्यहाँ पनि पर्छ होला। ल ल ल बाहिर निकालेर कति झन्डै लड्यो क्या। ल दर पऱ्यो है, कतिवटा पऱ्यो? ए ल ल ल ल मारौँ मारौँ मारौँ, दामी। ल सेतो है, सेतो पऱ्यो है। अलि अलि ठुलो अहिले चाहिँ नि। यो यसलाई के भन्छ?
यसलाई चाहिँ फकेटा
पकेटा भन्छ, माथिको चाहिँ गदरा नै हो। ल खेल्ने ठाउँ चाहिँ दामी छ है यहाँ।
गरेर
ए गधेरा हो। ए अँ अँ साथीहरू माछा पर्ने क्रम चाहिँ जारी रहेको छ।
पुदिना टाउको ठुलो भएको पछि।
यो आज हाम्रो फर्स्ट टाइम हो, थाहा छैन कति पर्छ, तर पनि अहिलेसम्म खेल्दा चाहिँ हामीलाई यस जालमा माछा परिरहेको छ कि त्यो एकदमै इन्ट्रेस्टिङ भइरहेको छ हामीलाई। कुनै बोरिङ फिलै भएन पानी पानी हिँड्नको लागि, यस आनन्द हुन्छ खोलामा यसरी हिँड्न पाउँदा। यो धेरै समय भयो थियो नहिँडेको, आज चाहिँ हाम्रो विशेष कामले गर्दा यहाँ आउनु पऱ्यो र हिँड्न पाएको छ आज, रमाइलो खुसी लागेको छ साथीहरूसँग हिँड्न पाउँदा। ल ए अँ
खल्ती उडेर रहेछ कि सर है? ए ससानो परेको छ, चारवटा परेछ।
हो 4वटा परेछ यार। ए यो बुदुना
बुझ्दैन यहाँ।
हानेपछि 2वटा 3वटा पऱ्यो भने त मजा हुन्छ है खेल्नलाई, कुनै बोरिङ हुँदैन।
अँ हुन्थ्यो होइन,
10 चोटि हान्दा नि एउटा नपऱ्यो भने
परेन भने त मजा बोरिङ हुन्छ कि होइन।
बोरिङ हुन्छ।
यो खल्ती अलि छैन कि सर, त्यही भएर बसेर हिँड्छ खल्ती।
ए अलि च्यातिया रहेछ कि हो, के हो, अलि सानो रहेछ कि हो कि।
अँ सानो भन्दा नि खल्ती परेको एकदमै ऊ झोलिएको, धेरै खेलेर झोलिएको कि
ए अँ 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 ल है माछा पर्ने चाहिँ एकदमै यो खोलामा माछा छ।
त्यसो त रहेछ सर।
हामी चाहिँ नि अब यहाँ चाहिँ एकदमै उत्साहित भएको छौँ खेल्नको लागि, कुनै बोरिङ फिल गरेको छैन हामीले। खतरा रहेछ त यार, परेछ। ए ल है हाम्रो रोदन सरले के हो यो?
सानो सानो बुझ्दैन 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 हो, सानो बुझ्दैन परेको।
ए बुदुनै हो। ए अँ बुदुना रहेछ, पऱ्यो है साथीहरू। जोस् एक चरणमा एकचोटि परे पनि रमाइलो हुन्छ कि।
एउटा एउटा त परिरहेको छ नि त घरिघरि।
अँ परे है, यहाँ पनि परेको है साथीहरू।
कत्रो बुझ्न यार।
खोइ ए बुदुना हो त, गदरा होइन र?
ए गजेर
गधेरा यार, बुढो गधेरा रहेछ कि यार मासाला।
बुढो
पहेँलो पहेँलो भएको त्यहाँ छिप्पिएको छिप्पिएको गदरा रहेछ त्यो यार।
छिपेको।
यसरी बेला बेलामा चाहिँ नि यसरी साथीहरूसँग यसरी खोलामा आउँदा चाहिँ रमाइलो हुँदो रहेछ। नेक्स्ट टाइम अझै हामी यसरी नै स्कुल सकिएपछि हामी प्लान बनाउँछौँ यसरी माछा मार्नको लागि। यसरी खोलामा हिँड्दा चाहिँ मलाई एकदमै आनन्द आउँछ। दिउँसो चाहिँ हिँड्न सकिँदैन, बिहान र बेलुकाको समयमा चाहिँ नि शीतल हुन्छ। यो खासै घामले पनि यहाँ नडढ्ने भएको कारणले गर्दा यतिखेर चाहिँ आनन्द फिल भएको छ। हामी घरमा बसेर मोबाइल हेरिराख्नुभन्दा खोलाको यसो छेउछाउमा गएर जाल खेल्ने, माछा मार्ने, यसो घुम्दा चाहिँ आनन्द हुन्छ। कत्रो रह हो यार यो त, मान्छे डुबाउँछ कि है। ए पऱ्यो रहेछ यहाँ, पऱ्यो ए दुई तिनवटै पऱ्यो रहेछ त यहाँ।
के भित्र?
गदरा यहाँ मारिहालौँ न पट्टि दुई तिनवटै पऱ्यो यार।
ए
यहाँ यी भेत्ते, यो भेत्तेमा ऊ यहाँ छ कि एउटा छ यहाँ गदरा छ, मार्नुपर्छ यसलाई त।
ए
अँ यहाँ डर लाग्दो छ क्या, यहाँ त सुर्लुमै भएको छ ठुलो मान्छेलाई नि। है साथीहरू, यो अहिले चाहिँ कत्ले पऱ्यो, अलिक ठुलो साइजको पऱ्यो है। अघि नै हाम्रो चाहिँ अलिक सानो सानो परिरहेको थियो, अहिले चाहिँ अलिकति ठुलो साइजको छ माछा कत्ले।
कत्ले है यस्तोमा हुन्छ क्या सर।
यो बगेको पानीमा खेल्न आउँछ कि है।
अँ बगेको पानीमा मजा हुन्छ क्या सर, यस्तो दामी पर्छ पऱ्यो भने।
अँ हो ल, हाम्रो रतन सरले चट हो
पुग्दै पुग्दैन।
माछा भगाउँछ, माछा भाग्छ जस्तो।
उति हान त, उति हान।
माछा भगाउनु पर्यो। नजिकै मात्र छ, म टाढा हाल्न कहाँ सक्दिनँ।
पऱ्यो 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 पऱ्यो, जोस परिरहेको कि त्यो
अन्त पर्छ माछा।
माछा चाहिँ परिरहेको छ कि जसरी हान्दा पनि बुझ्दैन रहेछ यार।
बुझ्दैन।
त्यो जाल ठुलो छ कि
ए भन्ने कुरा चाहिँ यसै प्रमाणित हुन्छ। यहाँ देख्न सकिन्छ माछा यो गदरा यसरी मरेको। ए साथीहरू ल, हाम्रो शेर सरले चाहिँ यहाँ बाम पार्नु भएको छ। ल त्यसलाई उचालेर लिएर आइहाल्नुपर्छ बाहिर। बाम चाहिँ एकदम फास्ट हुन्छ कि भाग्छ। खोइ त ए अँ यार बाम बाम के बामी ऊ अर्को पनि सेतो पऱ्यो है।
बाम परेछ।
सानो सानो अलिक ठुल्ठुलो पर्नु एक हातको
अलिक मजाको पर्नु पऱ्यो नि कि, चार पाँचवटा चाहिँ परेपछि त फोरुङ भरिहाल्छ नि। यी माछा ऊ बाम माछा है, यो फेभरेट माछा हो यो। पछि झर्ला यार। के हो के हो, सेतो हो र?
होइन, बुदुना ठुलो ठुलो
ए बुझ्न कति ठुलो पऱ्यो कि, जालै हल्ल्या कि यार।
यो त
ल है साथीहरू, कति कति ठुलो बुदुना यो यार, ठुलो साइजको
या
के बाम हो?
हो बुदुना हेर्नु न कति ठुलो
हेर्नु न मोटो न मोटो
कति ठुलो।
यार। ओहो हो है, यस्तै यस्तै पऱ्यो त हामी त है।
अन्डा छोड्न आएर त्यहाँ।
ओए फेरि अर्को रहेछ नि। माछा चाहिँ एकदमै परिरहेको छ, त्यही भएर हामीलाई एकदम बोरिङ फिल भन्ने कुरै नै भएको छैन। एकदमै खुसी लागेको छ। आजको दिन चाहिँ एकदमै राम्रो दिनमा चाहिँ हामी यहाँ आएछौँ। यस यो खोलामा चाहिँ माछा पाइँदो रहेछ। ल खोला नबढेको कारणले गर्दा चाहिँ यस्तो खेल्ने ठाउँमा रहेको छ अहिले चाहिँ नि। अलिअलि खोला बढ्यो भने चाहिँ हामी यो ठाउँमा जाल खेल्न सक्दैनौँ, किनभने एकदमै ठुल्ठुलो ढुङ्गा पनि रहेको छ। के माछा हो?
पकेटा।
पकेटा। ल सेतो, अँ दामी भयो। ल फेरि यहाँ गङ्गटा रहेछ, तपाईँले देख्नुभयो गङ्गटा यसरी। अब म यसलाई चाहिँ नि यो हामी गङ्गटा पनि लान्छौँ, त्यो भएर यी गङ्गटा यहाँ छ है। यो यहाँ लुकिया गङ्गटै। ला खोइ टोक्छ क्या हौ, मरिसक्यो है। ल गङ्गटा, म पाखामा हिँड्नेले पनि गङ्गटा मारिहाल्छ नि। सरले छाम्दै हुनुहुन्छ है माछा खोलामा। ढुङ्गा मुनि
ढुङ्गामा माथि पऱ्यो यार।
ढुङ्गा पल्टाउनु पर्छ कि। ल साथीहरू, हामी चाहिँ यो साँगे खोलाको यो बगरमा रहेको छौँ। यस माछा पाइरहेको छ, त्यही भएर एकदमै हर्षित भएको छु म पनि, एकदमै खुसी लागेको छ। यहाँ साथीले जाल हान्दैछ है। ऊ यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ।
एकैचोटि चारवटा माछा पऱ्यो ल साथीहरू। यसरी हानेपछि चारवटा पर्ने भने त यहाँ त हामीले त 1-2 घन्टामा त एक फुलौँ त त्यसै भरिहाल्छ नि। अझै छ होला उतापट्टि, छैन रहेछ।
पाँचवटा।
ल हेर्नु त, एक चरणमा पाँचवटा माछा परेको साथीहरू, यसरी देख्न सक्नुहुन्छ। ल यहाँ फुर्लुङमा राख्नु पऱ्यो। अब उ यता पाउँछ यार। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो खास के को वाल बनाएको हो यो चाहिँ थाहा भएन। यसरी के को लागि बनाएको, कुनै पनि वैज्ञानिक यो नै कारणले यो के कारणको लागि भनेर बनाएको त एउटा के न के कारणले बनाएको।
के को लागि बनाएको
ल साथीहरू, यो बनाएको चाहिँ के हो, के हुनसक्छ तपाईँले अनुमान गर्नुहोला। यो पानीको स्पिड बढाउनको लागि यो बनाएको हो कि अब यो पानी छेक्नको लागि हो भनेर यसरी भिरालो रूपमा यो बनाउँदैन। खास यो के रहेछ भन्ने कुरा चाहिँ मलाई अलिकति कि यहाँ रह बनाउनको लागि यो बनायो त्यो भने अलिकति यो चाहिँ थाहा भएन। ओ मार मार, ओहो के हो यो?
सिलिङ्गा।
सिलिङ्गा हो? ए ल छ कि ए आजको दिन चाहिँ सायद चाहिँ हामीले दामी रोजेर चाहिँ हामीले खेल्ने कि नखेल्ने भनेर अल्टाल अल्टाल गरिराखेको थियो, तर पनि खेल्ने हो।
यी यहाँ नि भित्र।
आज भनेको त दामी माछा परिरहेको तपाईँले देख्न सक्नुहुन्छ। सबै माछा फ्रेस माछा यहाँ पनि छ। ल हेर्नु है, मेरो हातमा अहिले चारवटा माछा छ, एकचोटिमा पाँचवटा, ल सातवटा माछा पऱ्यो साथीहरू। यसरी हाम्रो साथीहरू जाल हान्न च्याम्पियन हुन्छ, त्यही भएर यसरी माछा पऱ्यो। मैले खेले भए त पर्थेन होला यति धेरै त। धेरै। ल यहाँ अलिकति तार रहेछ। खास यो के बनाएको भन्ने कुरा चाहिँ मलाई अलिकति थाहा भएन। हामी यहाँ देख्न सक्छौँ पानी यताबाट बगिरहेको छ। यो के बनाएको हो भन्ने कुरा चाहिँ अलिकति नौलो लाग्यो। खास चिप्लो छ कि छैन हेर्न पनि भयो। यो चाहिँ कतिको चिप्लो छ, चिप्लो चिप्लै रहेछ। ल साथीहरू, यतिखेर साँझ परिसकेको छ। अझै पनि हामी साँगे खोलाको यो बगरमा रहेको छौँ। माछा पाइरहेको छ, त्यो कारण गर्दा अलिकति इन्ट्रेस्ट लागेको छ, कुनै बोरिङ भन्ने आएको छैन। हाम्रो सरहरू चाहिँ अझै माथि खेल्दै जानुभएको छ, म पछि पछि नै रहेको छु। हाम्रो सबै सामान बाइकहरू चाहिँ तल्लै रहेको छ। हामी यहाँ माथि आए पनि अझै तल फर्केर जानुपर्ने अवस्था छ। जस माछा पाएको कारणले गर्दा कुनै यो बगरमा हिँड्नको लागि बोर फिल भएको छैन, आनन्द भएको छ कि। दिउँसोमा भएको भए हामीलाई घामले गर्दा हामी हिँड्न पनि सक्थेनौँ, अलिकति बोर पनि लाग्थ्यो, पसिना हुन्थ्यो, त्यो कारणले गर्दा अलिकति फ्रेस हुन्थेन। अहिले चाहिँ एकदमै फ्रेस भएको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सर अझै पनि जाल हान्दै हुनुहुन्छ यहाँ। यो खोलामा हामी रहेको छौँ।
कता अड्क्यो होला। टोरो त अझै अड्क्यो रहेछ सर।
ल बाम माछा है दामी।
है।
अहिलेसम्मको हाम्रो जालमा परेको ठुलो माछा यही हो, बाम माछा। शेर सरले पनि माछा ल्याउनु। ओहो के हो यो?
काने।
ओ काने, अच्छा मरे आयो यो?
होइन, मैले मारेको।
ए ए अँ दामी पऱ्यो माछा यार, पाउँदै गएको छ यार।
पानी पऱ्यो, रातिमा चढ्छ नि सर।
है साथीहरू, घर जाने कि जाल खेल्ने भन्ने कुरो भएको छ कि यहाँ माछा पाउँदै गएको छ, जाल घर जाने कि नजाने भन्ने कुरो भयो। दोधारमा छ, भोक पनि लागिसक्यो, खाजा खाएन। अझै यहाँ सरहरू चाहिँ एकदमै जोसिएर खेल्नु भएको छ माछा पाएको कारणले गर्दा। ल साथीहरू, फेरि बाम परेछ भन्नुभएको छ रतन सरले।
देखा भएन, माथि गएर बसिरहेको रहेछ।
ए यहाँ माथि रहेछ है। ए बामलो है।
माथि पो गर्लोस गर्लोस भेटिरह।
अँ यहाँ माथि। ए ल ल मार मार मार, यसलाई त थिच्नुपर्छ।
आमामामा, कताबाट मार्ने पनि क्या है।
पहिला मार्ने सर। ए यसलाई चाहिँ एकछिन थिच्ने, ऊ टाउकोमा ऊ त्यहाँ थिच्नु त।
यहाँमा कति साह्रो हो।
बल्ल माछा पाउँदै गएको छन् है। ल
बाम पाउँदै गयो, झन् छोड्ने बेला भयो। छोड्ने भने झन् अँधेरो भयो, झन् बाम पर्दै गयो।
अँध्यारो हुँदै गयो। यसरी नै हो भने त हामी त यो त 10-11 बजीसम्म खेल्छ त हो।
केही टेन्सन छैन होइन।
अनि ल हेर्न यो सिनित्तै कतापट्टि हो, ऊ तलबाट तल एकचोटि जालै उचाल्नु पर्ने हो क्या हो?
यहाँमा कताबाट होला यार, गाडी हो कुन यार, यताबाट रहेछ यार।
ऊ यताबाट। ल ल ल ब्रेककै उचाल्नु त सर, देखाउनु त। ल साथीहरू, बामै अँध्यारो भइसकेको छ, तर पनि जोस जाँगर उस्तै छ है हाम्रो सरहरूको।
बाम ल है साथी
ल
बाम
के हो के हो, माछा हो क्या हो? खतरा ठुलो छ त यार। ए माछा रहेछ नि त यार। है साथीहरू, माछा झन् बेलुका पाउँदो रहेछ है। यो खासै मैले त एक्सपिरियन्स गरेको थिइनँ, माछा बेलुका पाउँदो रहेछ। यहाँ देख्न सक्छौँ हामी, पुरै पुरै अँध्यारो भइसकेको छ, तर पनि माछा पाउँदै गएको छ यार।
जाने खेल्ने कि फर्किने हो?
छोड्नै मन लागेन है, के गर्ने, भोक लागिसकेको छ, घर नजिक छैन, टाढा छ।
घर त कता कता टाढा छ।
ल हेरौँ त, पुरा अँध्यारो छ। हामी तिनजना खोलामा बसिरहेको छौँ। हामीलाई यहाँ डर भन्ने कुरा केही फिल भएको छैन है।
उता त भेट्छ रहेछ र फर्किने होइन।
जस आजको दिन चाहिँ एकदमै सुखद दिन रहेको छ। पुरा अँध्यारो भइसकेको छ, भोक लागेको छ, तर पनि हामीलाई अझै खेलौँ खेलौँ जस्तो पनि लागेको छ। तर हामी अब सायद फर्किनु पर्छ होला।
झिँगाटी भन्छ के अरे,
टोङ्रे टोङ्रे
ए टङ्ग्रे झिँगा माछा।
टौरे झिँगे माछा।
झिङ्गे माछा।
ल साथीहरू, जति अँध्यारो हुँदै गएको छ, बेलुका हुँदैछ, त्यति माछा पर्दैछ।
त्यति माछा पर्दै गयो।
अब घर टाढा छ, खेल्ने कि नखेल्ने, जाने हो भन्ने कुरा यहाँ दोधारमा छ।
माछा थुप्रै माछा परेको यार, झरेछ कि। यता यहाँ ठुलो रहेछ, भुलमा परेछ हेर्नु न।
यसको हुलमा परेछ कि हुलमा, यसको शाखा सन्तान बाबु आमा छोरा छोरी जम्मै परेछ यसको।
यहाँ जम्मै परेछ। कता होला यो झिक्ने झिँगाटी त।
ल साथीहरू, अब अहिले 8:30 भइसकेको छ, टाइम एकदमै ढिलो भइसकेको छ। अझै खेल्ने रहर त थियो हामीलाई, सबै धेरै गइसकेको छ। यहाँ सरहरूले चाहिँ माछा हेर्दै हुनुहुन्छ, कति पऱ्यो खोइ। ल माछा चाहिँ यहाँ छ है, यो ठुलो फुलुङ छ। अब यसलाई अलिपछि थालमा खनाएर हेर्छौँ। यतापट्टि पनि सरले धेरै नै बनाउनु भएको छ। अहिले पछि हामी घरमा गएपछि तपाईँहरूलाई देखाउनेछौँ। जस आजको दिन चाहिँ एकदमै हामीले सोचेकै थिएन यत्तिको माछा पाउला यो ठाउँमा भनेर, माछा पाइँदो रहेछ। अनि कस्तो रह्यो त नि शेरबहादुर एक्सपिरियन्स आजको?
एकदम रमाइलो लाग्यो, घुमियो।
सोचेको थियो र यत्तिको माछा पाउँछ भनेर?
सोचेको थिएन, यसो ट्राई गर्न आइएको थियो के अरे, जे होस् पाइयो।
ट्राई गरेको ट्राई नै बेस्ट भइदियो कि आजको चाहिँ, होइन रोदन सर?
एकदमै सर,
नेक्स्ट टाइम चाहिँ आउनुपर्छ है,
नेक्स्ट टाइम चाहिँ
नेक्स्ट टाइम एकदमै
प्लानिङ सहित लाइट
प्लानिङ गरेर
नाइट हान्न
साइड दुई तिनवटा लाइट चाहिँ होइन चार्ज बनाएर लिएर आउनुपर्छ यहाँ।
व्यवस्था गरेर नाइट हान्न आउनुपर्छ।
ल अब तपाईँलाई हामी घरमा गएर माछा थालमा फिन्जाएर देखाउनेछौँ।
ए माछा त त्यही झुमिरहेन।
चाहिँ दुई फुलुममा छ, किन भन्दा यहाँ यो चाहिँ नि शेरबहादुर सरले खेलेको जम्मा पारेको, यो चाहिँ रोदन सरले खेलेको जम्मा पारेको। अब हामी हेर्छौँ, हामी धेरै त खेलेको होइन, जम्मा 2 घन्टा खेलेको, समय थिएन, अँध्यारो भइसकेको थियो। अनि माछा अलिकति पाएको भएर हामी पनि राति भए तापनि खेलेको थियो। अब कति जम्मा भएको छ माछा देखाउँछ है त। यो फुलुङ चाहिँ रोदन सरले जाल खेलेर जम्मा पार्नुभएको, कति छ हेरौँ है। ओहो, यो एउटा फुलुङमा भएको है, अझै टाँसिया रहेछ यहाँ भित्र पनि। हो, यो चाहिँ रोदन सरले जम्मा पार्नुभएको। यता छ माछा। फेरि यो चाहिँ हाम्रो शेरबहादुर सरले जम्मा गर्नुभएको, हेर्छौँ है त। ओहो माछा त। ल ल साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ लगभग 1 किलो छ यो। आज हामीले जम्मा 2 घन्टा खेलेको, अझै हामीले 3-4 घन्टा खेलेको भए हामीले यहाँ 2 किलो जति मार्छौँ। बाम पनि देख्न सक्नुहुन्छ, सबै खाले माछा एकदम मिठो हुन्छ। यो अरूले मारेको भन्दा धेरै मिठो हुन्छ, टेस्टी हुन्छ। तपाईँले आजको भ्लग हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरेर माया गर्दै जानुहोला, अझै नयाँ नयाँ भ्लग ल्याउनेछु। केही सुझावहरू कमेन्ट छ भने सुझाव दिनुहोला। Thank you.